नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देशभर गर्मी बढेसँगै विभिन्न संक्रामक रोगको जोखिम, अस्पतालहरूमा बिरामीको चाप, विशेष सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। मोरङको मिक्लाजुङमा खानेपानीको संकट टार्न श्रमदान मार्फत खोला फर्काउन सुरु, लावा खोलाको पानी तराई झार्न स्थानीय सक्रिय। चिनिया पर्यटकलाई पोखरा बोलाउन नेपाली टोली चीन प्रस्थान, साहसिक खेल गतिविधि र छोटो दूरीका पदमार्गमा सहभागी हुन निम्तो। र स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले तेह्रथुममा झाका महोत्सव सुरु, स्थानीय उद्यमीलाई हौसला, 1 करोड बढीको आर्थिक कारोबार हुने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं देशभर गर्मी बढेसँगै संक्रामक रोगको जोखिम बढेको सम्बन्धी समाचारबाट। देशभर गर्मी बढेसँगै विभिन्न संक्रामक रोगको जोखिम बढ्नुका साथै अस्पतालहरूमा बिरामीको चाप पनि बढ्न थालेको छ। यो समयमा झाडा पखाला, जन्डिस, टाइफाइड लगायत विभिन्न संक्रामक रोगको जोखिम हुने हुनाले विशेष सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
गर्मी र वर्षातको बेलामा विभिन्न भाइरस र ब्याक्टेरिया बढी सक्रिय हुने भएकोले झाडापखाला, जन्डिस, टाइफाइड लगायत संक्रामक रोगको जोखिम बढी हुने गर्छ। मौसम परिवर्तनसँगै वर्षेनी दोहोरिरहने हुनाले यस्ता संक्रमणलाई चिकित्सकहरूले मौसमी रोग पनि भन्ने गर्छन्। तर मानिसको जीवनशैली र आहार विहारका कारण लाग्ने यस्ता रोगले जटिल रूप लिन पनि सक्ने भन्दै सचेतना अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। यतिबेला देशभर गर्मी बढेसँगै विभिन्न सरुवा रोगका बिरामीको संख्या पनि बढ्न थालेको छ। मौसम र वातावरणका कारण हुने संक्रमणबाट जोगिन खानपान, सरसफाई र स्वास्थ्य जीवनशैलीमा ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ। गर्मी मौसम र प्रदूषित हावाका कारण संक्रमण बढ्नु स्वाभाविक भए पनि हेलचक्राई भएको खण्डमा जटिल स्वास्थ्य समस्या समेत निम्तिने हुनाले सचेतना अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्।
गर्मीमा हामीले अब खास गरी पहिलो कुरा चाहिँ पानीजन्य रोगहरू विशेष ध्यान पर्छ, खानपान भनौँ, जसमध्येमा अलिकति लक्षण है, यो ज्वरो, झाडा पखाला यो लक्षण हो। यसको कारकहरू चाहिँ सङ्क्रमण फरक हुन्छ, जस्तो टाइफाइड होला, झाडा पखालामा हैजा होला र नाम अनगिन्ती छन्। त्यहाँ हामीले धेरै जस्तो चाहिँ पुष्टि गर्न चाहिँ सक्दैनौँ। हामी बढी मात्रामा लक्षणको बारेमा बढी चर्चा गर्छौँ। ज्वरोका बिरामी, ज्वरो आयो भन्ने कुराहरू गर्छौँ, झाडा पखालाका बिरामी, झाडा पखाला भन्छ, यी सबै लक्षणहरू हुन्। तर कारक यसको चाहिँ अब सङ्क्रमण चाहिँ फरक फरक हुन्छ। झाडा पखालाको हैजा लगायत इकोलाई होइन, अरू विभिन्न रोगहरू छन्। गर्मी महिना र अब मनसुन सुरु हुने लगत्तै चाहिँ विभिन्न सङ्क्रामक रोगहरूले चाहिँ एक प्रकारको प्रभाव पार्ने चाहिँ प्रष्टै हो।
केही दिन यता देशैभरको तापक्रम निकै बढेको छ। शनिबार नेपालगञ्जको तापक्रम 21 डिग्री सेल्सियस, धनगढीको 40 डिग्री, भैरवाको 40 डिग्री, दिपायल 39 डिग्री, वीरेन्द्रनगर, घोराही र जनकपुरको तापक्रम 38 डिग्री सेल्सियस पुगेको थियो। शनिबार काठमाडौँ उपत्यकाको तापक्रम पनि 32 डिग्री सेल्सियस थियो। तापक्रम ज्यादा भएका तराईका विभिन्न ठाउँमा लू चलेको छ। कुनै ठाउँको तापक्रम निरन्तर 40 डिग्री भन्दा माथि पुगेको खण्डमा लू चलेको घोषणा हुने मौसमविद बताउँछन्। महाशाखाले तराई क्षेत्रमा अबको केही दिन तातो हावाको लहर अर्थात् लू चल्न सक्ने भएकोले सम्भावित असरबाट जोगिन अनुरोध गरेको छ।
तातो लहर अनि तातो हावाको लहर भनेर चाहिँ डिफाइन गरेको छ। लु भनेको चाहिँ छुट्टै नै हुन्छ। त्यो चाहिँ अलिकति यो हाम्रो राजस्थान क्षेत्रबाट आउने तातो हावालाई चाहिँ त्यसरी लु भनेर डिफाइन गरेको छ। तर हाम्रो क्षेत्रमा चाहिँ अब नर्मल्ली टेम्परेचर बढ्दै जाँदाखेरि चाहिँ, तापक्रम बढ्दै जाँदाखेरि चाहिँ अलिकति तातो महसुस हुने, तातो गर्मी हुने सम्भावना रहेको र त्यही नै भइरहेको छ अहिले। अब त्यो चाहिँ अब आगामी केही दिनलाई चाहिँ त्यति धेरै एकदमै सार्पली चेन्जेस हुने त्यो देखिँदैन, घटिहाल्ने जस्तो चाहिँ देखिँदैन, विशेष गरी पश्चिमी तराईको भूभागहरूमा र अलिकति पहाडी भूभागहरूमा पनि, पश्चिमी पहाडी भूभागहरूमा पनि त्यो सम्भावना चाहिँ रहन्छ।
लुका कारण सास फेर्न गाह्रो हुने, आलस्य हुने, आँखाको समस्या देखिने चिकित्सक बताउँछन्। यसले गर्दा मजदुर र खेतबारीको काम गर्नुपर्ने किसानहरू समस्यामा परेका छन्। गर्मी मौसममा सकेसम्म घरभित्रै बस्न, प्रशस्त पानी पिउन, अस्वस्थकर खानेकुरा नखान र स्वस्थ रहने उपाय अपनाउन चिकित्सकले सुझाव दिएका छन्।
अब मोरङको मिक्लाजुङका स्थानीय खानेपानीको समस्या समाधानमा लागेको सम्बन्धी प्रसङ्ग। मोरङको मिक्लाजुङ गाउँपालिकामा खानेपानीको समस्या समाधानका लागि स्थानीयले जनश्रमदान मार्फत खोला फर्काउन सुरु गरेका छन्। गर्मी समयमा तिर्खा मेटाउन लावा खोलाको पानी तराई झार्न स्थानीय सक्रिय भएका छन्। पानीकै अभावका कारण कतिपय स्थानीयहरू त्यस क्षेत्रबाट बसाई सराई समेत गरेका छन्।
मोरङको 17वटा स्थानीय तहमध्ये उत्तर पूर्वी भागमा रहेको पालिका हो मिक्लाजुङ गाउँपालिका। करिब 158 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो पालिकाको अधिकांश भूभाग सुक्खा पहाडी क्षेत्रले ओगटेको छ। सुक्खा पहाडी क्षेत्रले ओगटेकै कारण मिक्लाजुङ अन्य स्थानीय तहको तुलनामा स्वच्छ खानेपानी र कृषि योग्य जमिनमा सिँचाइ गर्न समस्या छ। पर्याप्त पानीको अभावको कारण कतिपय स्थानीयहरू मिक्लाजुङबाट बसाइसराई गरेका छन्। तर पछिल्लो समय स्थानीय सरकार र स्थानीय युवाहरूले लावा खोला सङ्घर्ष समिति गठन गरी लावा खोलाको पानी बस्तीका घर घरसम्म पुर्याउने अभियानमा जोडिएका छन्।
मिक्लाजुङको 2, 3 र 4 नम्बर वार्ड त्यतिलाई हामीले टार्गेट गरेका छौँ। त्यति वार्डको जनताहरू चाहिँ यो पानीबाट लाभान्वित हुनुहुनेछ। त्यस्तै गरी अब हामीलाई मिक्लाजुङ स्थानीय सरकारबाट पनि धेरै सहयोग भयो। किन भन्दा हामीलाई यो पाइपहरू किन्ने हामीसँग त पर्याप्त मात्रामा बजेट थिएन, अनि त्यो भएको कारणले पनि गाउँपालिकाले हामीलाई 10-11 लाख जतिको पाइपहरू खरिद गरिदिनु भयो। त्यसलाई चाहिँ हामीले श्रमदान मार्फत स्वस्फूर्त भेला भएर जोडेर ल्यायौँ।
2078 सालको जनगणना अनुसार करिब 33,167 जनसङ्ख्या रहेको यस पालिकाको वडा नम्बर 2, 3 र 4 अर्ध पहाडी वडामा पर्दछ। ती वडाहरूमा रहेका करिब 10,000 जनसङ्ख्यालाई पर्याप्त मात्रामा खानेपानी पुर्याउने लक्ष्यका साथ अभियानलाई तीव्रता दिइएको छ। युवाहरूले स्थानीय सरकार र सहयोगी मनहरू, सामाजिक व्यक्तित्व, समुदाय र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको आर्थिक सहयोगमा अभियानलाई अगाडि बढाइएको छ। खानेपानी अभियानलाई अगाडि बढाउन उर्लाबारी नगरपालिकाका पूर्व मेयर खड्क फागोको पहलमा समेत 55,000 आर्थिक सहयोग भएको छ।
श्रम गर्नेहरूमा जुन गर्नुहुन्छ, योगदान गर्नेहरूलाई चिया नास्ताको रूपमा खुवाउनका लागि केही रकम आवश्यक परेको छ भन्ने सुनेको कारणले गर्दा त्यहाँ हाम्रो संयोजक पारसीसँग समन्वय गरेर हामीहरू मङ्गलबारे उर्लाबारीका साथीभाइहरू आदरणीय दाइ खड्गबहादुर फागुको पहलमा हामीहरू आज यहाँ उपस्थित रहेका छौँ।
भूगोलका हिसाबले ठूलो तर भौगोलिक संरचनाका अनुसार कठिन पालिकाका रूपमा रहेको यस पालिकाका बासिन्दालाई स्वच्छ खानेपानी खुवाउने अभियानमा गाउँपालिकाले वार्षिक रूपमा 10 लाख रुपैयाँ बजेट छुट्याउँदै आएको छ। मिक्लाजुङवासीलाई खानेपानीको अभावबाट मुक्त गराउन प्रदेश र सङ्घीय सरकारले समेत चासो दिएको छ।
हामीले यो 99% जति नै हामीले पालिकाले टोटली हामी सबै प्रायः आर्थिकमा सबै गरेको सुरुमा होइन, र हाम्रैले गरेको जति उहाँहरूलाई चाहिने जस्तै पाइपहरू अन्य चिजहरू के के चाहिन्छ हामीले प्रतिबद्धता गरेर त्यो हामीले पुरा पनि गरेछौँ जस्तो लाग्छ।
गाउँपालिकाको कार्यालय रहेको स्थानदेखि करिब 25 किलोमिटर टाढा रहेको वडा नम्बर 1 को पहाडी भूभाग रमिटे डाँडाको खोजबाट निरन्तर बग्ने लावा खोलाको पानीलाई पाइपलाइनबाट एकीकृत गरी तराई झार्ने अभियान सुरु गरिएको छ। लावा खोलाको पानी फर्काउने अभियानले सार्थकता पाए वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका मिक्लाजुङवासीले स्वच्छ खानेपानी पाउने निश्चित छ। स्थानीय सरकार र स्थानीयवासीले थालेको अभियानलाई पूरा गर्न प्रदेश र केन्द्र सरकारले समेत साथ दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पोखरामा चिनिया पर्यटक बढाउन नेपाली टोली चीन गएको सम्बन्धी समाचार। पोखरामा चिनिया पर्यटकहरूको संख्यामा कमी आएपछि चिनिया पर्यटकलाई बोलाउन नेपाली टोली चीनतर्फ गएको छ। केही समय यता साहसिक खेल गतिविधि र छोटो दूरीका पदमार्ग घुम्नका लागि आउने चिनिया पर्यटकको संख्यामा कमी आएको छ। चीनमा सुरु भएको सेल्स मिसन र B2B कार्यक्रममा सहभागी हुन पोखराको टोली चीन प्रस्थान गरेको हो। Nepal Association of Tour and Travel Agent गण्डकीको आयोजना नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको सहयोगमा हुने उक्त कार्यक्रममा पोखराबाट 16 जनाको टोली 9 दिने चाइना भ्रमणमा गएको हो। चाइनामा पोखराको पर्यटनको गतिविधि समेटिएको वृत्तचित्र प्रस्तुत गर्नुका साथै प्रवर्धनात्मक कार्यक्रम प्रस्तुत गरिने नाटाले जनाएको छ। भ्रमणका क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि सम्बन्धित निकायहरूसँग छलफल गर्ने बताएका छन्।
हिमालयन एयरलाइन्सले पनि चाइनिजसँग कोलाबोरेट गर्यो। त्यही एउटा जहाज बाहेक चाइनिजले जति जहाज बनाइदिन्छ त्यतिमै हामी निर्भर छौँ। त्यसले गर्दा पनि हाम्रो यो डेस्टिनेसन चाहिँ महँगो भएको हो पहिलो कुरा चाहिँ। दोस्रो कुरा के हो, अघि त्यही 20 र 80 देशको कुराले पनि हो, किनभने त्यो 80-20 देश खुल्दैमा यो खुलेको भए त्यो खुलेपछि चाहिँ अलिकति बढेको छ। र फेरि त्यति बेला आएको चाइनिज पर्यटकहरू एयर रुटबाट होइन ग्राउन्ड रुटबाट आउनु भएको हो, धेरै डाटा त्यसरी आएको हो। त्यो चाहिँ अहिले भर्खरै मात्रै सीमा नाकाहरू खुलेका छन्।
गोन्जाउ इन्टरनेसनल ट्राभल फेयर गोन्जाउ सहरमा कार्यक्रम हुने भएको छ। नेपाल आउने अधिकांश पर्यटक भारत र चाइनाबाट सहभागी हुने हुँदा यस्ता कार्यक्रमले पोखराको पर्यटन प्रवर्धनमा मद्दत पुग्ने बताइएको छ। चाइनिज पर्यटकले छोटा ट्रेकिङ र प्याराग्लाइडिङ बढी रुचाउने हुँदा पोखरामा चिनिया पर्यटक आगमनमा उल्लेखनीय वृद्धि हुने अपेक्षा गरिएको छ।
इन्डियनसँग नै बस्दाखेरि कस्तो यस्तोमा हामीले देखेका छौँ भने इन्डिया आइसकेको मान्छेको एक्सटेन्डेड ट्राभल्सको रूपमा उहाँको कुरो हुन सक्यो भने त यति दिनको प्याकेज त जोइन्टली पनि बेच्न सकियो नि। त्यसैले चाइनिज त बस्ने हो, तर त्यसले एक्सटेन्डेड र अरूसँगको इन्टरेक्सन्स गर्दाखेरि चाहिँ अहिले चाइनाको यो इकोनोमीको कारणले गर्दाखेरि चाहिँ यो वर्ल्ड मार्केटकै रूपमा पनि अब चेन्ज हुँदैछ।
सन् 2019मा एकै वर्षमा पोखरामा 1 लाख बढी चिनिया पर्यटक आएका थिए। कोरोना कहरपछि अहिले झन्डै 15% चिनिया पर्यटकको आवागमन खुम्चिएको छ। अब बाराको प्रसौनी गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन भएको सम्बन्धी समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार जुन बेला पनि ढलेर नयाँ सरकार बन्न सक्ने बताएका छन्। बाराको प्रसौनी गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका थिए। अध्यक्ष ओलीले वर्तमान सरकार जुन बेला पनि ढलेर नयाँ सरकार बन्न सक्ने बताएका छन्। अध्यक्ष ओलीले संसदमा नेपाली काङ्ग्रेसले आतंक मचाएको आरोप लगाए। उनले एमालेको एकलौटी सरकार नभएर मुलुकको अर्थतन्त्रको अवस्था कमजोर हुनुका साथै देशमा प्रत्येक वर्ष 10 लाख जनता बेरोजगार बन्दै गएको बताए।
हामीले सरकार छोडेदेखि यता थप 10 लाख, हामीले 3 वर्ष सरकार चलाउँदा 10 लाख मान्छेलाई गरिबीको रेखाबाट माथि उठाएका थियौँ। हामीले सरकार छोडेपछि फेरि 10 लाख मान्छेलाई गरिबीको चक्रव्यूहमा धकेलिदिएको छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता तथा प्रतिनिधि सभा सदस्य किसान श्रेष्ठले बारामा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा एमाले उदासीन बनेको आरोप लगाए। कार्यक्रममा एमाले नेता रघुवीर महासेठले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि नेकपा एमाले पहिलो प्राथमिकता राखेर राम्रो बजेट राखेको दावी गरे। अब वीरगञ्जमा दुई पक्षबीच भएको झडपका कारण स्थानीय त्रसित बनेको प्रसङ्ग। शुक्रबार बेलुका पर्साको वीरगञ्जमा दुई पक्षबीच भएको झडपका कारण स्थानीय त्रसित बनेका छन्। किर्ते नागरिकता प्रकरणमा वीरगञ्जमा मेयर राजेशमान सिंहलाई कारवाहीको माग गर्दै सचेत नागरिक समाजले शुक्रबारबाट मसाल जुलुस निकालेको थियो। जुलुसले नगर परिक्रमा गरी माईस्थान चोकमा पुगेर कोण सभा गर्दा मेयर राजेशमान सिंह पक्षका युवाहरूले कार्यक्रम बिथोल्न थालेपछि दुई समूहबीच झडप भएको थियो। शुक्रबार बेलुका भएको झडपका कारण वीरगञ्जमा त्रास फैलिएको छ। बाहिरको मान्छेलाई आफ्नो छोरी बनाई नागरिकता दिएको भन्दै जसपा नेपाल पर्सा तथा सचेत नागरिक समाजले विरोधका कार्यक्रम गर्दै आएको छ। झडपमा नेविसंघका पर्सा अध्यक्ष रमेश यादव, सुधीर पटेल लगायतका व्यक्तिहरू घाइते भएका छन्। झडपपछि वीरगञ्जको वातावरण त्रसित बन्दै भएको भन्दै प्रहरीले दुवै पक्षलाई शान्ति सुरक्षामा खलल पुर्याउने काम नगर्न आग्रह समेत गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशका सीमा नाका 3 दिनका लागि बन्द भएको सम्बन्धी समाचार। मध्य प्रदेशका 4 जिल्लाका सीमानाका 3 दिनका लागि बन्द भएका छन्। भारतीय सीमासँग जोडिएका मध्य प्रदेशका 4 जिल्लाका सीमानाका गैराती 12 बजेदेखि 3 दिनका लागि बन्द भएका हुन्। भारतको बिहार राज्य अन्तर्गत मधुबनी जिल्लामा हुन लागेको चुनावका लागि सिराहा, धनुषा, सप्तरी तथा महोत्तरीका सीमानाका बन्द भएका सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जनाएका छन्। सोमबार भारतको मधुबनीको मधुबनी संसदीय क्षेत्रमा मतदान हुन लागेकाले गैराती 12 बजेदेखि पर्सि सोमबार राति 12 बजेसम्म नेपाल भारत सीमा नाका बन्द रहनेछन्। यस्तै मधुबनीमा हुन लागेको चुनावलाई लक्षित गरी नेपालको एकमात्र रेलवे सेवा पनि आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। भंगाहा जनकपुर धाम जयनगर खण्डमा सञ्चालन हुने रेल सेवा 3 दिन बन्द गरिएको हो। रेलवे सेवा मंगलबारदेखि नियमित रूपमा सञ्चालन हुने कम्पनीले जनाएको छ। अन्त्यमा तेह्रथुममा ढाका महोत्सव सुरु भएको सम्बन्धी समाचार। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले तेह्रथुममा ढाका महोत्सव सुरु भएको छ। महोत्सवमा स्थानीय उत्पादन ढाका, परम्परागत बालीका परिकार, विभिन्न जात जातिका खानाका परिकार, चिया, दुधजन्य परिकार, जडीबुटीका गरी 40वटा स्थल रहेका छन्। उद्योग वाणिज्य संघ तेह्रथुम र पोखरी एकीकृत समाज म्याङलुङ 10 तम्फुलाको संयुक्त आयोजनामा महोत्सव सुरु भएको हो। 50,000 अवलोकनकर्ताले महोत्सव अवलोकन गर्ने र 1 करोड बढीको आर्थिक कारोबार हुने अनुमान आयोजकले गरेको छ। महोत्सव अवलोकनका लागि विभिन्न जिल्लाका ढाका तथा अन्य उद्यमी व्यवसायीलाई निमन्त्रणा गरिएको आयोजकले जनाएको छ। सांस्कृतिक झाँकीसहित माङलुङ बजार परिक्रमा गरी सुरु भएको महोत्सव माङलुङ नगरपालिका प्रमुख सञ्जय कुमार तुम्बाम्फेले उद्घाटन गरेका थिए। ढाका र गुराँसको राजधानीका रूपमा तेह्रथुम परिचित छ। महोत्सवले ढाका र गुराँसकै प्रचार प्रसार हुने महोत्सव आयोजक संस्था पोखरी एकीकृत समाजका अध्यक्ष प्रेम तुम्बाम्फेले विश्वास व्यक्त गरेका छन्। महोत्सवमा आउने पर्यटकले तेह्रथुमका अन्य पर्यटकीय क्षेत्रहरू मेछ्यामे डाँडा, तिनजुरे, चिचिलिङ पोखरी लगायतको समेत भ्रमण गर्ने अनुमान गरिएको महोत्सव आयोजक समितिले जनाएको छ। ढाका महोत्सवले स्थानीय उद्यमीलाई हौसला मिलेको छ। ढाका महोत्सव यही जेठ 25 गतेसम्म सञ्चालन हुनेछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर गर्मी बढेसँगै विभिन्न संक्रामक रोगको जोखिम, अस्पतालहरूमा बिरामीको चाप, विशेष सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। मोरङको मिक्लाजुङमा खानेपानीको संकट टार्न श्रमदान मार्फत खोला फर्काउन सुरु, लावा खोलाको पानी तराई झार्न स्थानीय सक्रिय। चिनिया पर्यटकलाई पोखरा बोलाउन नेपाली टोली चीन प्रस्थान, साहसिक खेल गतिविधि र छोटो दूरीका पदमार्गमा सहभागी हुन निम्तो। र स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले तेह्रथुममा ढाका महोत्सव सुरु, स्थानीय उद्यमीलाई हौसला, 1 करोड बढीको आर्थिक कारोबार हुने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।